बर्थडे खानलाई जाँदै गरेको, बर्थडे खान जानुपर्ने अरे, बोलाउनु भएको थियो। त्यो केक चाहिँ काटेको रहेनछ, केक काट्नु बाँकी नै छ। अब एकछिनबाट
नि यता हेर दुईजनाले। खै फोन यहाँले त आएछ तेरो। आयो।
भयो। Happy birthday to you. काटिसक्यो, अब यहाँ टिका लाउने कार्यक्रम हुँदैछ। बर्थडे खाएर नै आइसकेको, फर्किसकेको घर हामी चाहिँ पानी परेर यी बिजोक। Hello everyone, welcome to back my new video. I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। म चाहिँ अहिले भर्खरै भ्लग स्टार्ट गरिरहेको छु। हामी चाहिँ बर्थडे खानलाई जाँदै गरेको, बर्थडे खान जानुपर्ने अरे, बोलाउनु भएको थियो। त्यही भएर हामी चाहिँ बर्थडे खान दुईजना, यहाँ फुपू दुईजना भएर जाँदैछौँ। हामी चाहिँ
जहिले पनि दुईजना।
हामी चाहिँ कहिले नछुट्ने क्या, जहिले जहाँ गए पनि जहिले सँगै हुन्छौँ।
हेर्न के साह्रो
घरमा पनि हामी दुईजना मात्रै।
निभाराले के साह्रो फलेको हेर्न।
पानी पर्न लागिरहेछ, धुम्मिरहेछ पुरै।
खुट्टा यसो गरेर बसेकोले के साह्रो दुख्छ त।
हामी चाहिँ अहिले बसिरहेछौँ। यहाँ नानाहरू पनि जानु अरे, अनि पर्खेर बसिरहेको। यता हेर्नु त। हामी चाहिँ हिँडेकै बर्थडे खानु। नानाहरू अगाडि जाँदै हुनुहुन्छ, म चाहिँ पछाडि भिडियो मात्रै हिँडिरहेको छु। हामी चाहिँ माथि आइपुगेको, रोडमा निस्किनु लागेको।
जति बुद्धि भएर जान्छ, जति बुद्धि नभएर त्यस्तो दुःख पाएको।
हामी चाहिँ यहाँ देवारको घर आइपुगेको।
पर जानुभयो? पर जानुभयो बर्थडेमा?
ए अन्त
पर पुगेर आएको कि नआएको? हँ? 2 बजी भन्दै थियो। कल्पनाको बाबु।
हामी चाहिँ अब पुग्नु लागेको, घरदेखि माथि आउनुपर्छ नि त। हामी चाहिँ आइपुगेको, अब चाहिँ यहाँनिर जानु पर्यो बर्थडे खानलाई। हामी चाहिँ यहाँ आइपुगेर नि बसिरहेको। केक चाहिँ काटेको रहेनछ, केक काट्नु बाँकी नै छ। अब एकछिनबाट काट्छ। खाइलो, हामी पनि भनौँ बर्थडे गर्ल।
अनि अब नि
यहाँ चाहिँ केक काट्न रेडी भइसक्यो।
तपाईँसँग बोल्दै हुनुहुन्छ अनि। नि यता हेर दुईजनाले। खै फोन यहाँले त आएछ तेरो। आयो।
एकछिन, एकछिन अब।
यहाँ चाहिँ अब केक काट्न रेडी हुँदैछ।
खानु अब सकिएन यहाँ।
त्यो मर।
बाउ त उता पो जान्छ होला है, छोरीको।
कता के गर्ने, म त यहाँ यस्तो यस्तो गरिदिन्छु।
यतापट्टि जाऊ न। नानी त उता जान्छ।
किन जानु भयो त्यहाँ हामी?
त्यहाँ आउनुपर्छ, यता पनि यहाँ हामी। आउनै नाना।
भयो। Happy birthday to you.
अब विस माग अनि सबै खाल। गयो। विस मागेर फुकालु। भयो। ए, क्यान्डल निकाल यो।
ल खै, काट काट।
यहाँ छ, यहाँ।
बाबालाई।
भिडियो।
काट।
अब माथि माथिल्लो काट्नु हुन्छ नि। तलबाट यस्तो काट न, यसरी यहाँबाट यस्तो यस्तो काट थोरै। हो, त्यसो भयो। केक पनि सबै दिइसक्यो। सेवा यता यता लागु। बाबालाई
बाबालाई खुवाइदेऊ बाबा।
अब टिका लगाइदिनु तपाईँले।
बाउलाई टिका लगाइदिन्छु होला म।
यहाँ चाहिँ टिका लाउने कार्यक्रम हुँदैछ अब चाहिँ।
केही ठिक छैन, मनहरू केही ठिक छैन। छोड्नु त यहाँनिर।
लगाइदिनु दाजु। यहाँ चाहिँ बर्थडे गर्लको बाबा।
नबाच्नु। नबाच्नु। आशीर्वाद चाहिँ म दिन्छु।
छोरीले पनि बाबालाई मुख नलाग्नु।
साह्रै राम्रो आशीर्वाद दिन्छ।
दुबईमा पुगेर आएर जन्माएको त तँलाई त।
ए, ठुलो ठुलो बोल्नु न।
अलिक ठुलो होला।
तिमीलाई त लगाइदिनु हुँदैन पनि। तिमीलाई त लगाइदिनु हुँदैन। हुँदैन त्यसलाई। हुँदैन।
रात।
हुँदैन।
केक पनि काटिसक्यो, अब यहाँ टिका लाउने कार्यक्रम हुँदैछ।
अनि तिमी त अब यता आऊ न, सक्यो त तिमी त।
एकछिन है, देखाउनु रे एकछिन। ल, अहिले म गएँ, ल। देखाउँ ल, ल, म गएँ, मलाई भन्नु त भाउजू।
अन्त होइन, छोरी। दिदी छ तपाईँको छोरी।
हामी चाहिँ बर्थडे खाएर नै आइसकेको, फर्किसक्यो घर। हामी चाहिँ पानी परेर यी बिजोक छाता ओढेर यता यस्तो छ, पानी परेर बिजोक छ। मासु पनि हामी चाहिँ लगेर जाँदैछौँ। हामी चाहिँ बर्थडे खाएर घर पनि आइपुग्नु लागेको। पानी परेर कस्तो बिजोक बनाएको होइन नि। यस्तो छ बर्खायाममा कतिखेर पानी पर्छ, कतिखेर उग्रिन्छ, बाटो हिलैछ। लास्टै अप्ठ्यारो। हाम्रो घर चाहिँ यहाँदेखि अझै तल जानुपर्छ। आइपुग्यौँ हामी चाहिँ अहिले यहाँ फुलहरू हेर्दैछौँ। यो फुल फुल्न आँटेछ।
4 बोट रहेछ होइन त्यहाँ। हामी चाहिँ फुलहरू हेर्दैछौँ। ए, हामी चाहिँ अब हाम्रो ड्युटीतिर लाग्नुपर्ने हुन्छ। हामीले चाहिँ अघि यो मकैहरू खोसिलेको थियौँ, अब यो चाहिँ थन्काउनु पर्ने हुन्छ। अँध्यारो रात परिसक्यो। म चाहिँ अब आगो बाल्छु सबैभन्दा पहिले चाहिँ, अनि यिनीहरू यो मकैहरू थन्काउनु पर्नेछ। हामीले चाहिँ मकैहरू यहाँ सबै थन्काएर मैले चाहिँ सफा पनि गरिसकेँ। अनि मैले चाहिँ यता खाना पनि बसाइसकेको छु यहाँ कोइलेटोमा। अनि यो चाहिँ मासु हो, मैले चाहिँ यो मासु हुम्काएको उसिनेको, यसरी खाएर यसरी उसिनेर खायो भने चाहिँ राम्रो हुन्छ। त्यही भएर हामी चाहिँ सधैँ यसरी उसिनेर पकाएर खान्छौँ। अनि मैले चाहिँ यता सुँगुरको लागि चारो पनि पकाइसकेको छु, पाकिसकेको छ। अब हाम्रो काममा अब हामी चाहिँ दुध दुहुन्छौँ। अनि त्यसपछि हामी चाहिँ खाना चाहिँ मैले बसिरहेको छु। त्यसपछि हामी चाहिँ सब्जी बनाएर खान्छौँ। म चाहिँ दुध दुहेर पनि आइसकेँ। फुपूले चाहिँ उता घाँस दिँदै हुनुहुन्छ। हाम्रो चाहिँ दुध चाहिँ यति आउँछ बेलुकाको, बिहानको चाहिँ यो जति चाहिँ आउँदैन, थोरै आउँछ। सबै गरेर चाहिँ हामी चाहिँ 16-17 लिटर जति बोक्छौँ दुध। यो दुध चाहिँ फिदिम जान्छ क्या। म चाहिँ अब सब्जी पकाउन लागेको। हामी चाहिँ सब्जी यहाँ छ, म चाहिँ अब यो काट्न लागेको। म चाहिँ भर्खर उसिनेको हो नि त, अनि यो भर्खर निकालेको। अब म चाहिँ यो काटेर पकाउँछु। म चाहिँ अब पकाउन स्टार्ट गरेको सब्जी। म चाहिँ यहाँ कराही पनि बसाइसकेको छु। म चाहिँ अब पकाउँछु चट्टसँगले। करेन्ट पनि गयो, अँध्यारो भइरहेछ। गुक्को गुक्कै गर्छ क्या आजभोलि, कहाँ बिग्रेको छ। साथीहरू, मैले चाहिँ सब्जीमा मसलाहरू, लसुनहरू पनि एड गरिसकेँ। अब चाहिँ मेरो सब्जी पाक्न लाग्यो। सब्जी यस्तो भइरहेछ। ल साथीहरू, हाम्रो चाहिँ सब्जी पनि पाकिसक्यो। अब चाहिँ म भिडियोलाई एन्ड गर्छु। यो भिडियो चाहिँ के कस्तो भयो कमेन्ट गर्नुहोला। साथै भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै अर्को भिडियोमा भेटौँला। Bye bye.